गार्ड। यहाँ उभिन मिल्दैन भनेपछि मिल्दै मिल्दैन। म कली क्याफे पुग्दा परशुराम टेबल पुछपाछ पारिरहेको थियो। मलाई देख्ने बित्तिकै रहस्यमय पाराले मुस्कुरायो। म माथि उक्लिएँ। एकैछिनमा परशुराम कफी र चुरोट लिएर आइपुग्यो। टेबलमा राखेर एकछिन उभियो। मैले पुलुक्क हेरेँ। हाम्रा आँखा जुधे। मैले ठेगानाबारे सोध्न खोजेँ, आवाज निस्केन। ओठ पनि लजाए जसरी फरफर भयो। उसले मुन्टो तन्काएर तलतिर हेरेर पाइन्टको गोजीबाट एउटा कागजको चिरकटो झिकेर टेबलमा फुत्त फालिदियो। मैले ट्याप्प समाएँ। पढिहाल्न मन थियो, तर हात त्यसै त्यसै लुला भए जस्तो भयो। भर्खरै आँखा मिच्दै उठेको थमेलले थाहै पाएन एउटा महान रहस्य कसरी एउटा हातबाट अर्को हातमा पुगेको थियो भनेर। परशुरामलाई पनि आफूले सारा धरतीका पापीसित चोखो मन्त्र जोगाएर राख्न सकेकामा गर्व भइरहेको होला। मैले ठेगाना गोजीमा राखेर छुट्याएर राखेको 1000 रुपियाँ झिकेँ। अरूले नदेखुन् भनेर टेबलमा छेलाएर उतिर बढाएँ। नोटमा आँखा पर्ने बित्तिकै उसको अनुहारमा उदासी देखियो। मसिनो आवाजमा भन्यो, पैसाको लागि गरेको होइन सर। म लुत्रुक परेँ। समिरा र नील 3 दिन अघि यहाँ आएका रहेछन्। मुनतिरको टेबलमा बसेका रहेछन्। समिराले परशुरामलाई भनेकी रहेछ, दाई म त देश बाहिर जान लागेको, सानो पार्टी राखेका छौँ, मिल्यो भने आउनुहोला। र उसले कागजको चिरकटोमा ठेगाना लेखेर दिएकी रहेछ। त्यति साह्रो चिनजान पनि भएको थिएन सर, तर उहाँले बोलाउनु भयो। झन् उदास हुँदै परशुरामले भन्यो, असल हुनुहुन्छ उहाँ। ए, यो कागजको चिरकटो समिराले पो दिए कि? मलाई काउकुती लागे जस्तो भयो। कस्ता होलान् उसका अक्षर, कस्तो रङको मसीले लेखेकी होली? सरले यसरी अनुहारै नदेखेको मान्छेलाई किन यसरी खोज्नु भएको? म सोध्दिनँ, परशुरामले मुस्कुराउने प्रयास गर्दै भन्यो, तर मलाई रमाइलो लागिरहेछ। म खिस्सा हाँसेँ। मैले हतारिँदै कफी र चुरोट सकेँ। एस्ट्रेमा झोसेको ठुटोबाट धुवाँ पुताइरहेको थियो जब म कली क्याफेबाट निस्केँ। हिँड्दा म गोजीभित्र हात हुलेर कागजको चिरकटो अठ्याइरहेको थिएँ। कोठामा पुग्दासम्म कागजको चिरकटो पसिनाले रुजेर लत्रिसकेको थियो। उसले निलो मसीले ठेगाना लेखेकी थिए। अक्षर ठुला र बाटुला थिए। अक्षर पढिरहँदा म काँपिरहेको थिएँ। अब ऊ बतासमा मात्रै थिइनँ, केही अंश त ऊ मेरो हत्केलामा पनि थिए। झम्सिखेलको झिँगु क्याफे सानेपा चोकको छेउछाउमै थियो। खोज्न सजिलै होला। ठेगाना हात पर्दा 3 वर्ष म अनेक कल्पनामा रुमलिएँ, तर बिस्तारै भित्रभित्रै अनौठो हताश उब्जिँदै गयो। म दिल्ली बजारमा नयाँ सर्ट र पाइन्ट किन्दा होस् वा सैलुनमा कानतिरका पत्ती खोल्दा छटपटिरहेँ। म झिँगु क्याफेमा पुगिहालेँ भने म के गरौँला? समिरा को हो भनेर कसलाई सोधौँला? समिरा भेटिहाल्यो भने म के भन्नुला? यत्तिकै नौनाडी गलेर आएँ। फेरि सोचेँ, सायद म त्यहाँ पुगेर समिरासित कुरा गर्ने छैन। म त यत्तिकै क्याफे पसे जस्तो गर्नेछु कफी पिउन। यसै सोच्दा अलिकति हताश कम भयो। हो, म कफी पिउनेछु। यत्तिकै अल्मलिँदै क्याफे पसे जस्तो गर्ने म क्याफेमा आइरहेका समिराका प्रियजनतिर हेर्नेछु। कुन युवती समिरा हो भनेर मलाई चिन्न गाह्रै होला। वेटरलाई सोध्नेछु के को पार्टी भइरहेको छ भनेर। उसले पक्कै केही भन्ला। तालपरे उहाँको बिदाई पार्टी हो भनेर समिरातिर देखाइ पो हाल्ला कि। बतासमा भेटिएको आवाजको चित्र हेर्ने मौका आइसकेको थियो। दिनको 3:15 बजेसम्म मेरो उत्साहको नील कुरिन्जी फक्रिसकेको थियो। नुहाएर नयाँ सर्ट र पाइन्ट लगाएँ, जुत्ता तल्काएँ। लाग्यो म आफ्नो बर्कतले भ्याए जति चिटिक्क परेको छु। कपडाबाट कार्बनको जस्तो मसिनो गन्ध आइ नै रहेको थियो। जुत्ताको तुना कसेर एकछिन पलङको दिलमा बसेर लामो लामो सास फेरिरहेँ। पुलुक्क बाँसको र्याकतिर हेरेँ। थोत्रिएको the good अर्थ अघाएको बिरालो जसरी थपक्क बसेको थियो। अचानक म आफैलाई के भो कुन्नी, मैले किताब ट्याप्प समाएर झोलामा राखेँ। मलाई लागिरहेको थियो सानेपा पुग्न 45 मिनट लाग्ला, रेस्टुरेन्ट खोज्न 15 मिनट, सालाखालाई 1 घन्टामा म त्यहाँ हुन्थेँ, जहाँ हुने कल्पना पनि मैले कहिले गरेको थिइनँ। घडी हेरेँ, 4:45 भइसकेको थियो। झोला भिरेर जुरुक्क उठेँ। दैलोनिर पुगेपछि फेरि हात गोडा लगलगी कापे जस्ता भए। पेट कटक्क काट्यो। सूर्यबहादुर या आदि भएका भए दैलोनिर सब थोक गुमाएको रजौटा जसरी उभिएको मलाई देख्दा पक्कै सोद्धा हुन्, यसरी किन रुन्चे भएको? म यस्तो ठाउँमा हतारिँदै जाँदै थिएँ जहाँ कसैले मेरो प्रतीक्षा गरिरहेको थिएन। तर दैलोमा ताला झुन्ड्याउँदै सोचेँ, म जाँदैछु नि त्यस्तो ठाउँमा जहाँ म आएको कसैलाई पत्तो हुने छैन। म रेस्टुरेन्टका लागि एउटा बिलको चिरकट्टो मात्रै हुनेछु र समिराको पार्टीमा रमाइरहेका लागि यत्तिकै अल्मलिँदै आएको एक्लो मानिस। अनामनगर चोकसम्म पुग्दा ममा फेरि आत्मविश्वास पलाइसकेको थियो। म सोचिरहेको थिएँ, समिराले कुरा गर्न खोजिहाले भने म उसलाई हाम्रो भेट फ्राङ्कोफनी डेमा भएको भन्नेछु र कुरा अलिकति लम्बियो भने म भन्नेछु, तपाईँले the good अर्थ पढ्न सिफारिस गर्नुभएको थियो धेरै वर्ष पहिले, ल हेर्नुहोस् मैले यसरी पढेँ। अनि उसलाई थोत्रिसकेको the good अर्थ देखाउनेछु। The good अर्थको थोत्रिएको प्रति सायद उसले छातीतिर तास्नेछ र मलाई कफी वा बियर अफर गर्नेछ। त्यसपछि म बियरको मन्द महात्मा नीलका गीत सुन्नेछु। यताउता गरिरहेकी समिरालाई आँखाभरि हेर्नेछु, मनभरि हेर्नेछु, सपनाभरि हेर्नेछु। त्यसपछि ऊ सपनामा आइहाली भने पनि म उसका पदचापबाटै उसलाई चिन्नेछु। ट्याक्सी ड्राइभरले 350 मागे, मैले नाइ भनिनँ। म त कल्पनाको लोकमा थिएँ।
ट्याक्सी पुलचोकको मूल सडकबाट भित्री साँघुरो बाटोमा फसेपछि मलाई मचमची चले जस्तो भयो। म समिराको नजिक पुगिसकेको थिएँ। म यत्तिकै बरालिएको परदेशी जसरी उसको नजिक पुगिहालेँ भने म उसको सुगन्ध महसुस गर्न सक्थेँ। आदि भन्थ्यो, केटीको शरीरबाट सबैभन्दा सुगन्धित फुलको भन्दा पनि मिठो सुगन्ध आउँछ। म त्यो सुगन्ध पनि महसुस गर्न सक्थेँ र भन्न सक्थेँ, हेर ए दुनियाँ, ऊ मेरो कल्पना मात्र थिइन, ऊ थिई मिठो सुगन्ध फैलाइरहेकी। यहाँभन्दा उता जान मिल्दैन, ट्याक्सी रोके ड्राइभरले भन्यो। म बाहिर निस्केँ। माइती घरसम्म चर्को उज्यालो थियो र यता मन्द अँध्यारो। आकाशमा एक टुक्रा कालो बादलको ढिक्को थियो। एकछिन झिगु क्याफे खोज्दै यताउता भौतारिएपछि लाग्यो, म जता जान्छु बादलको धिस्को त्यतै आउँछ। म आलस्य मानेर झोक्राइरहेका किराना पसललाई झिगु क्याफेको बाटो सोध्दै थिएँ। लौ, पानीका मसिना छिटा खस्न थालिहाले। साउजीले बोल्ने कष्ट गरेनन्। उनले ओठ चुच्याउँदै दायाँपट्टिको साँघुरो गल्लीतिर देखाए। म त्यता लगभग दौडे जसरी गएँ। बाटोको दुवैतिर हरेक घरमा रेस्टुरेन्ट थिए। साइनबोर्ड पढ्दै पहिलो मोडमा के पुगेको थिएँ, पानी त बेसमारी धर्कियो। धर्किएको पनि के भन्नु, घरका छत छतबाट बाल्टीका बाल्टी पानी भुइँतिर छ्यापे जस्तो। अलिकति अगाडि घर देखियो, फलामको ठुलो गेट भएको, माथि भाला जस्ता तिखा फलाम जडिएको। गेटको छेउमै दुई तिनजना उभिन मिल्ने कटेरो थियो। दुवै हात पछाडि राखेर झरी हेरिरहेको अधवैसे गार्डको छेउमा गएर उभिएँ। गार्डले मेरा जुत्तातिर हेऱ्यो। हिलोका टाटा बसिसकेका थिए। झरी खस्दा माथितिर उछिटेको धुलो पाइन्टको घुँडासम्म फैलिएको थियो। मैले सर्टबाट झरी झट्कारेँ र स्याप्प पार्दै तालुको झरी निचोर्दै थिएँ। गार्डले भन्यो, यहाँ उभिन मिल्दैन। बाटो सुनसान थियो। ठुलो गेट पछाडिबाट पनि कुनै आवाज आएकै थिएन, त्यसैले उसको आवाज चर्को सुनियो। मलाई भन्न मन लागेन, हेर्नुहोस् त कस्तो झरी परेको, थामिने बित्तिकै हिँडिहाल्छु। गार्डले अलिकति मुन्टो तन्काएर सडकतिर हेऱ्यो। अलिकति पर अर्को पर्खालसित जोडिएको आरुको रुखतिर देखाउँदै भन्यो, त्यहाँ गएर उभिनुहोस्, 5 मिनटमा झरी थामिएला। यहाँ मिल्दैन, गइहाल्नुहोस्। मैले आरुको रुखतिर हेरेँ। त्यसले झरीबाट मेरो एउटा कान मात्र जोगाउन सक्थ्यो। एकछिन उभिँदा के बिग्रन्छ? उभिन मिल्दैन भनेपछि मिल्दै मिल्दैन। म अझै एकछिन उभिएँ भने गार्डले हातपात पनि गर्न सक्थ्यो। मेरो नाथ्री साथी फुट्न सक्थ्यो अनि म पुलिस चौकीतिर भौतारिन सक्थेँ। दिन त यसै उसै सकिहाल्थ्यो। म लुरुक्क आरुको बोटतिर हिँडेँ। त्यहाँ उभिएर हेरेँ, गार्ड मैलाई नै हेरिरहेको थियो। उसलाई देखिरहँदा मलाई गजबको जवाफ फुर्ला र म फेरि जवाफ सुनाउन उसको छेउमा पुगुला। मेरो जवाफ उसलाई मन नपर्ला, झगडा होला। सोचे अरू कति नै रहु रुजुला र बरु झिगु क्याफेमा पुगे बेस होला। 5 मिनट हिँडेपछि झिगु क्याफे देखियो। ठिक्कको फलामे गेटमा नाम लेखेको थियो। म गेटनिर के पुगेको थिएँ, झरी ठ्याप्पै रोकियो। मानौ पानीको मोटर झ्याप्पै बन्द भएको होस्। भित्र पसेँ। बत्ती बलिसकेका थिए। बत्तीका प्रकाश दैलोको छेउमै जमेको पानीमा टल्किरहेका थिए र भिजेको बतासमा चिजको बास्ना फैलिरहेको थियो। क्याफेको दैलो ठेलेर भित्र पसेपछि चहकिलो मार्बलको भुइँ देखियो। म सकेसम्म हलुका पाइला टेक्दै थिएँ ताकि पाइलाको छाप भद्दा नदेखियोस्। जब म टेबलमा पुगेँ, कुर्सीको मनतातो फोममा पुट्ठा राख्दा लाग्यो, म जति बस्दै जानेछु कुर्सी त्यति भिज्दै जानेछ। जब उठुला गाढा र चिसो तातो देखिएला। मैले झोला झिक्दै गर्दा गने, मैले 6 पाइला टेकेको रहेछु। भर्खरै गालामा डन्डीफोर निस्किएको वेटर डन्डाको टुप्पामा जडेको कपडाको झुम्रोले मेरा पाइला पुस्न थाल्यो। मेरा पाइला पुस्दै आयो र अन्तिम पाइला पुगेपछि ढाड सोझाउँदै सोध्यो, पार्टी त पछाडि छ, म त कफी पिउन आएको। मैले निधार, आँखी भौ र गर्दन पुछेर थुप्रिएको नेपकिनको थुप्रोतिर हेर्दै वेटरले भन्यो, झरीले त बेसमारी रुझाएछ, ओत लाग्ने ठाउँ भेटिनँ। वेटर गयो। मैले काखमा राखेको ब्यागतिर हेरेँ। चेन छेउछाउ कपडा तन्किएर बनेको चिर्कोबाट पानी पसिसकेको रहेछ। म गुड अर्थको बिट रुझिसकेको थियो। वेटरले कफी ल्याइदियो। ठुलो अक्षरमा नो स्मोकिङ लेखिएको थियो, त्यसैले चुरोट मागिनँ। मानिसको आवत जावत बढिसकेको थियो। भर्खरै सुटमा सजिएको सफाचट मानिस हतारिँदै गयो, बुके बोकेर, समिराले भन्ने सार्प सुटर जस्तो। म बेला बेला यसो मुन्टो तन्काएर पार्किङतिर हेर्थेँ। 3वटा गाडी र 5वटा मोटरसाइकल थिए। एउटा मोटरसाइकल निलको पो हो कि। पार्टी भइरहेतिरबाट गाई गुइँ आवाज आइरहेको थियो। दुई वेटर ट्रेमा खानेकुरा नचाउँदै त्यतै गइरहेका थिए। आउनुपर्ने जति सबै आइसकेका होलान्। समिरा र निल त झन् अघि नै पो आए होलान्, झरीमा नरुची। समिरा र म एक भित्ताको दूरीमा थियौँ। म जुरुक्क उठेर पछाडितिर गएँ भने समिरा मेरा आँखै अघि हुन्थे, तर रित्तिँदै गएको कफीको मग जसरी मेरो आत्मविश्वास पनि रित्तिँदै गएको थियो। म झरीले नरुचेका र जुत्तामा लागेको धुलो नेपकिनले सुटुक्क पुस्नेको छेउमा थिएँ, जो अलिकति चर्को हाँस्दा पनि असामाजिक भइएला भनेर सुस्तरी सुस्तरी हाँसिरहेका थिए। सायद उनीहरू समिरालाई एकछिन बिदाईका शब्द भन्लान् र भन्लान्, ऊ जति टाढा भए पनि सम्झनामा रहिरहनेछ। अनि कुना चेप्दै भताभुङ्ग हुँदै गएको देश, भ्रष्टाचारमा लिप्त नेता, गाउँ गाउँ डुलिरहेका राजा र घन्टौँ लामो लोडसेडिङको कुरा गर्लान्। त्यसपछि आफ्नो सबैभन्दा ठुलो कमजोरी अरूलाई चाँडै नै विश्वास गरिहाल्ने हो भनेर सुनाउलान्।
समिरासित नीलको यो अन्तिम साँझ हुनेछ। सायद उसले अलिकति बढी पिउला। मामु भने विदाईका शब्द सुनिरहेकी समिरालाई प्रेमले हेरिरहलिन्। उनलाई समिरा देशै छाडेर जान तयार जवान युवती भएको पत्यारै नलाग्ला। उनका लागि त समिरा टेडी बियरसित आवाज फेरि फेरि कुरा गर्ने उही फुच्ची रहिरहनेछ। किचनतिरबाट पोलेको मासुको बास्ना आउन थालेको थियो। छोइला वा सेकुवा बन्दै होला। तिमुरको मन्द मन्द बास्ना पनि आइरहेको थियो। सायद समिराले लियोमा खोजेर नपाइने स्वाद यता पाक्दै थियो। मैले बियर पिएको भए त्यसको मातमा पक्कै पार्टीमा पस्थेँ र समिरालाई खोज्थेँ। शुभयात्रा भन्थे र फर्किन्थे। ऊ झरी नसुकिसकेको मेरो ज्यान हेर्दै छक्क पर्ने थिए र पहिला कता पो भेटेको होला भनेर एकछिन सोच्थे। फेरि छेउमा आएको कुनै मित्रसित कुरा गर्न थाल्थे। म उसको स्मृतिमा तासिँदै तासिन्नथेँ। वेटर दुई पटक मेरो टेबलको छेउमा आएर उभिएको थियो। कि त ऊ अर्डर लिन चाहन्थ्यो कि मलाई बिदाई गरेर पार्टीमै व्यस्त हुन चाहन्थ्यो। म यसरी ध्यानस्थ थिएँ मानौ समिराले आएर मलाई छुनेछ र मान्छे भई फर्किनेछु। मलाई बेला बेला पेट हुडलिरहे जस्तो लाग्थ्यो। बेला बेला मन्द गतिको चक्कर आए जस्तो। मलाई आफ्नो हैसियतमा फर्किए जस्तो लागिरहेको थियो। म त घट्टेकुलोको अँध्यारो कोठामा उसलाई कल्पिन्थेँ। यी रङ्गी बिरङ्गी बत्ती बलेको रेस्टुरेन्ट त अर्कै दुनियाँ थियो, तर यथार्थ यही थियो। मेरो कल्पनामा पनि यति दरिद्रता थियो कि मैले उसको वैभवतालाई बेवास्ता गरेको थिएँ र आफ्नो सुविधाअनुसार उसलाई कल्पना गरेको थिएँ। बीचबीचमा पस्ने मोटरसाइकल र गाडीहरूको चर्को आवाजले म झन् अतालिन्थेँ। काठमाडौँको सडक ती खासै देखिँदैनथे। यो समिराको दुनियाँ थियो। अबेरसम्म बसेपछि मैले थाहा पाएको थिएँ बाथरुम पछाडि थियो र म पिसाब फेर्ने बहानामा पछाडि जान सक्थेँ र भिडमा समिरालाई खोज्न सक्थेँ। एक झलक हेरेर फर्किन सक्थेँ। समिरालाई भेट्ने, एकछिन कुरा गर्ने, the good अर्थ दिने र उसले अफर गरेको बियर पिउने मेरो कल्पना लोप भइसकेको थियो। मैले कफीको पैसा तिरेँ। हुन्छ नि, अचानक बिजुली चम्किए जस्तो आत्मविश्वास चम्कियो। सोचेँ अब म बाथरुमतिर जानेछु र पार्टीमा आएका मानिसतिर हेर्नेछु। पक्कै समिरालाई भिडमा भए पनि चिन्नेछु। ऊ पक्कै अरूभन्दा फरक भएर आएकी होली अथवा पार्टीमा कहिले यता कहिले उता गर्दै हिँडिरहेकी होली। गिटार बोकेको युवक त नील नै हुनेछ। हो, म जानेछु, मैले जानैपर्छ। यो कल्पना र यथार्थको जम्काभेट हुने महान क्षण थियो। फिर्ता आएको पैसा त्यही टिप्स छाडेर म अगाडि निस्केँ। त्यहाँको माहौल मैले कल्पना गरेभन्दा फरक थिएन। मानिसका झुन्ड झुन्ड थिए। पुछारमा सानो स्टेज जस्तो थियो। त्यहाँ तीन युवक तारका लहरा मिलाइरहेका थिए। मैले देखेको त्यति हो। त्यसपछि मैले त्यता हेर्न सकिनँ। मुटु निचोरिए जस्तो भयो। बाथरुममा पनि पिसाबले आगो जसरी पोल्यो, तर निस्किएन। मलाई लाग्न थाल्यो अचानक मेरो दृष्टि धमिलो हुँदै गएको छ। म त्यसरी देखिरहेको थिएँ जसरी बाफ भरिएको सिसाबाट देखिन्छ। कान पनि बोधा हुँदै गएका थिए। गिटारका तार मिलिसकेछन्। एकछिन गिटारको आवाज आइरह्यो। मलाई लाग्यो यो नीलले बजाएको हुनुपर्छ। त्यसपछि पुरुषको गहिरो र मोटो आवाज आयो। उसले अङ्ग्रेजीमा बोलेको थियो। मैले बुझेअनुसार ऊ त्यस युवतीका लागि गीत गाइरहेको थियो जो यहाँबाट जाँदै थिए। उसले समिराको नाम लिएन र यसरी ताली बज्यो। मलाई लाग्यो युवती पनि स्टेजमा चढेकी थिए। मैले केही गर्नु थिएन, बाहिर निस्कनु थियो र पश्चिमतिर हेर्नु थियो। एकै झलकमा नील र समिरा मेरा आँखा अघि हुन्थे। वर्षौँ लामो मेरो कल्पना मेरै आँखा अघि हुन्थ्यो। मैले काँपिरहेका हातले फस्नर बन्द गरेँ। सोचेँ मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण के थियो? भिरमौरीको महभन्दा मिठासको रसले भरिएको मेरो कल्पना या एकै झलकमा मैले देख्ने तितो यथार्थ? मैले समिरालाई देखिहालेँ भने मेरो वर्षौँ लामो तपस्या जस्तो कल्पना स्वात्तै उडेर जान्थ्यो र जीवनकालभरि बस्थ्यो। यही मिनेटभन्दा कम समयको यथार्थ। म जीवनभरि के सोचौँ, जीवनभरि के साँचु? आफैले रचेको वर्षौँ लामो कल्पनाको संसार या मिनेटभन्दा पनि कम समयको यो ईश्वरले रचेको यथार्थ? आफूले रचेको संसार लिएर ईश्वर र म आम्ने सामने थियौँ। म हारेँ अनि बाहिर निस्केँ गीतको उदासीसँगै। मलाई लागिरह्यो टियर्स इन हेभन। नीलले न त आफ्ना लागि गाएको थियो न त समिराका लागि। उसले त मेरा लागि गाइरहेको थियो। यो मैले रचेको मेरो संसारको विदाई गीत थियो, जुन संसारलाई म मुटुभन्दा बढी प्रेम गर्थेँ। बाथरुम र मुख्य ढोकाको दूरी 10 मिटर होला, तर मलाई लागिरहेको थियो यो मेरो जीवनको सबैभन्दा लामो दूरी हो। यो पार गर्दा म आफ्नै प्रतिज्ञासित चुक्न पनि सक्नेछु। म केवल भुइँतिर हेर्दै हिँडिरहेको थिएँ जहाँ चाइनिज इँटा ओछ्याइएको थियो। सङ्गीत, ताजा लसुनका पात डढेको बास्ना, ताली बजाइरहेका मानिस र मधुरा राता प्रकाशका बीचमा मैले फेरि आफूलाई सबैभन्दा एक्लो पाइरहेको थिएँ। म स्टेजमा रमाइरहेका समिरा र नीललाई रिमरिम पनि नदेखियोस् भनेर आफ्ना आँखालाई सचेत बनाइरहेको थिएँ। जब म गेटैनिर पुगेँ गीत सकियो। एउटा गीत सकिनु र अर्को सुरु हुनुको मौनताको बिचमा मैले सेन्डिलको आवाज सुने। पछाडिबाट कोही आइरहेको थियो, तर म फर्किन उभिरहेँ। मलाई नभेटी जान थालेको म यो आवाज कसरी बिर्सन्छु र? मेरो ठ्याक्कै पछाडि समिरा थिए। हतारिँदै हिँड्दा आएको उसको सासको रफ्तार पनि म सुनिरहेको थिएँ। मेरो गला सुक्खा भयो। थुक निल्न खोजेँ। रुद्रगन्ती चर्को गरी दुख्यो। मेरा शब्द डिप फ्रिजभित्रका आइसका डल्ला जसरी जमिसकेका थिए। ऊ पनि फेरि बोलिन। भर्खरै कसैले स्टार्ट गरेको मोटरसाइकलको हेडलाइटमा अल्जाइमर भए जसरी ठिङ्ग उभिएको मेरो छाया भुइँभरि तेर्सियो। त्यही छाया टेक्दै म अघि बढेँ। जब म सडकमा निस्केँ, सङ्कटकालको सन्नाटा थियो। त्यही सन्नाटामा मेरो हृदयको आवाज टाढो भएर आइरहेको थियो। सपनामा म सायद समिरालाई कहिल्यै नदेखौँला, तर ऊ मेरो कल्पनामा बाँचिरहनेछ, उस्तै दुरुस्तै मूर्तिकारले वर्षौँ खोपेर बनाएको उसको कालजयी कृति जसरी। ट्याक्सी चढिसकेपछि मलाई लाग्यो म समिराको होइन, आफ्नो कल्पनाको प्रेममा परेको रहेछु। मेरो जीवनकालभरि मेरै छेउछाउमा भइरहनेछ, मन तातो धुकधुकीसहित। फागुन 11 भने बिहानै छटपटी लिएर आयो। जति पानी पिए पनि मेरा ओठ आपसमा चप्किएपछि छुट्टी नै मान्दैनथे। जब म ओठमा झट्का दिन्थेँ, प्याच्च परेको आवाज निस्किन्थ्यो। अङ्कल, लुगा नधोएको धेरै भयो, राति पानी आउँछ, छतको गेट खुल्लै छाडिदिनु होला, मैले भनेको थिएँ। केही चिसा लुगा, केही बियरका बोतल र सिगरेटको बट्टा बोकेर म छतमा पुगेको थिएँ। चिसो स्याहार चल्न थालिसकेको थियो। मैले 3 बोतल बियर पिएँ। कैयौँ खिल्ली चुरोट सल्काएर ठुटोलाई धोबी खोलातिर हुर्याइदिएँ। 9:45 बजे घट्टेकुलाको आकाशमा हवाईजहाज देखा पर्यो। करोडौँ मौरी एकैपटक भुनभुनाए जसरी, नजिकका तारा जसरी अगाडि बत्ती झिलमिलाइरहेका थिए। सायद हवाईजहाजमा बस्नेहरू मुनतिर हेरिरहेका होलान्। कोही चाँडै फर्केलान्, कोही फर्कँदै नफर्केलान्। के समिरा पनि मुनतिर हेरिरहेकी होली? आफ्नो टोल र घर देखिन्छ कि भनेर हेरिरहेकी होली? के झ्याल छेउको सिटमा बसेकी होली? के धरतीतिर छाडिँदै गएको काठमाडौँलाई मनको बल्छीले आकाशतिर तानिरहेकी होली? हवाईजहाज बिस्तारै गाढा अँध्यारो आकाशमा टाढा हुँदै गयो र भर्खरै मैले फालेको चुरोटको ठुटो जसरी निप्दै निप्दै गयो। प्रिय समिरा, धरतीको जुन कुनामा पुगे पनि यो बिस्तारै अँध्यारो हुँदै गएको सहरलाई नबिर्सिनु। आवाजहीनको आवाज हुनु, भाषाहीनको भाषा हुनु, यस धरतीमा केही नहुनेको कोही हुनु जसरी मेरी भएकी थियो। बिना हिसाब किताब, बिना चिनापर्ची मेरो जीवनको अँध्यारो कालखण्डमा एउटा तिलपिलाउँदो तारा भएर देखा परेकी थियो। पापले नछोएको र शैतानको फोहोरी खुट्टाले नटेकेको मेरो हृदयको पवित्र कुनाबाट तिमीलाई शुभकामना। मलाई थाहा छ, व्याख्याका लागि सबैभन्दा जटिल चिज नै आवाज हो। म तिम्रो व्याख्या गर्नै नसकिने आवाज पनि बिस्तारै बिर्सँदै जानेछु। जीवनको यात्रामा बेला बेला मलाई तिम्रो आवाजको झल्को आउनेछ। कस्तो थियो म आफैलाई पनि वर्णन गर्न सक्ने छैन। आफैलाई थपथपाउनेछु। थियो, बतास जसरी थियो, जसले मेरो जीवनप्रतिको अनुराग बढाइदिएको थियो। थाकेका बेला मेरा कानकै छेउमा आएर फुसफुसाएको थियो, जिन्दगीको आवाज जसरी। आड्यु समिरा,